पनि परमप्रभुसँग माग्नुपर्ने कुरा चाहिँ के त भन्दा नि, परमप्रभु मतिर फर्किनुहोस् न, परमेश्वर मेरो कुरालाई ध्यान दिनुहोस् न, परमप्रभु म भित्र बन्दै गरेको कुरा, म भित्र हुँदै गरेको खराबीलाई मबाट हटाउनुहोस् न, हैन? अनि मेरो विचारहरूलाई, मेरो दुःखहरूलाई तपाईँले बुझिदिनुहोस् न भन्ने तपाईँहरू मेरो प्रार्थना हो। सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुका प्रिय जनहरू, जसले परमेश्वरको आशा, परमेश्वरको आशिषलाई प्राप्त गर्नुभएको छ र फेरि पनि नयाँ आशिष पाउनको लागि तपाईँ वचनको सेसनहरू सुन्नको लागि वचनको सेवामा तपाईँ समर्पित हुनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमै ख्रीष्टसँग जोडिनु, परमेश्वरको वचनलाई सिक्नु, परमेश्वरको राज्यमा थाहा पाउनु भनेको एउटा असल विश्वासीको जीवनमा एउटा हुने महत्त्वपूर्ण गुण हो, जसले गर्दै गर्दा तपाईँ संसारदेखि फरक हुनुभएको छ। किनभने जब तपाईँ परमप्रभुको वचनलाई सुन्नुहुन्छ तब तपाईँको जीवनभित्र परमेश्वरको आशिष ओर्लिकन आउँदछ। जब तपाईँ परमप्रभुको वचनलाई अझै धेरै प्रकारले आफ्नो जीवनभित्र त्यसलाई लिनुहुन्छ र प्रयोग गर्नुहुन्छ नि, त्यसले जीवनलाई बदल्ने काम गर्छ। त्यसकारण अझै तपाईँले जुन परमेश्वरको वचनलाई सिक्ने जिज्ञासा, परमप्रभुको वचनप्रतिको तपाईँको चासोलाई तपाईँले लिनुभएको छ, यस्तै अरू धेरै वचनहरू सुन्नको लागि नि बेथेल टिभीसँग जोडिनुहोला। अनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यहाँनिर तपाईँले जुन कुरा तपाईँले आशिषमय तरिकाले पाउनुहुन्छ त्यसलाई कमेन्टमा लेख्नुहोला, ताकि तपाईँको जीवनबाट पाएको आशिषले हामी पनि आशिष हुनेछौँ र अरू मानिसहरूको जीवनमा पनि आशिष ल्याउनेछ। अनि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। यो वचनको तरबारले चाहिँ धेरैपल्ट मानिसलाई काट्छ। अनि धेरैपल्ट मानिसलाई काट्दै गर्दा नि कतिपल्ट चाहिँ हाम्रो जीवनमा हामीलाई के समस्या हुन्छ त भन्दा नि, अबदेखि चाहिँ म वचनलाई सुन्दिनँ, किन यसले मलाई छोयो, यसले मलाई काटेको छ, यो व्यक्तिले चाहिँ मलाई मेरो कुरा जानिकन चोट्याएको छ भन्ने जस्तो लाग्छ। तर होइन मेरो प्रिय मित्र, यो चाहिँ परमप्रभुको वचन हो। जब तपाईँलाई यसले काट्छ नि, तपाईँले थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो वचन चाहिँ मेरै लागि रहेछ, किनभने मलाई यहाँनिर चाहिँ म कमजोर रहेछु। धेरैपल्ट एउटा विश्वासी जीवन लड्नुको कारण, विश्वासी जीवनमा परमेश्वरको प्रशंसा र आराधनामा चुक्नुको एउटा कारण चाहिँ के त भन्दा नि, उसले आफ्नो जीवनमा कतिपल्ट काटछाट गर्ने मौकै पाउँदैन। यही तपाईँले जमिनमा कुनै पनि बाली लगाउनु भयो, जमिनमा बाली लगाइसकेपछि त्यो जमिनको चारैतिर घाँसहरू उम्रिन्छ, हैन, त्यहाँनिर नराम्रा नचाहिने कुराहरू उम्रिन्छ। अनि जब त्यो घाँसलाई तपाईँले यदि काट्नु भएन भने, त्यहाँनिर भएका झारपातलाई तपाईँले ओखेल्नु भएन भनेदेखि नि तपाईँले रोप्नु भएको बिउले असल प्रकारले हुर्कन पाउँदैन र असल प्रकारले हुर्कन पाएन भने नि उसले असल प्रकारले फल पनि फलाउन पाउँदैन। मेरो प्रिय मित्र, यदि असल फल फल्ने हो भनेदेखि चाहिँ त्यो जमिनको चारैतिर तपाईँले सफा गर्नुपर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ। अनि त्यो बोटलाई मल पुगेको छ कि छैन, मल पुगेको छ या छैन, पानी पुगेको छ या छैन, तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि एउटा क्रिस्चियन जीवनलाई पनि शक्तिशाली बनाउनको निम्ति, एउटा क्रिस्चियन जीवन प्रभुको राज्यमा खडाउनको निम्ति तपाईँलाई वचनले काट्नै पर्ने हुन्छ। वचनले काट्नुको अर्थ चाहिँ तपाईँको चारैतिर खनी खोस्री गरेको हो, तपाईँको चारैतिर भएका झारपातलाई चाहिँ काटेको हो। जब जब यसरी वचनले तपाईँको जीवनमा काट्ने काम गर्छ, जब यसरी वचनले तपाईँको जीवनमा काम गर्ने काम गर्छ भनेदेखि नै तपाईँ चाहिँ आशिषित व्यक्ति हो। तपाईँको जीवनभित्र परमेश्वरको महिमा आज पनि काम गर्दैछ, तपाईँलाई वचनले छाँट्दैछ, परमेश्वरको वचनले तपाईँको जीवनभित्र भएका खराबीहरूलाई त्यसले निकालिकन फाल्दैछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले आफ्नो जीवनमा थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, परमप्रभुले तपाईँभित्र, तपाईँको जीवनभित्र, तपाईँको परिवारभित्र जब कुनै खराबी छ भने त्यसलाई छाँट्ने गर्ने काम गर्नुहुन्छ, जसलाई तपाईँले यूहन्नाको पुस्तक 15 अध्याय जसको 4 र 5 मा गएर तपाईँले हेर्नु भने यसरी लेखेको हामी पाउँछौँ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, भन्नुको अर्थ एउटा बोटले जब फल फलाउनु छ भने चाहिँ ऊ चाहिँ परमेश्वरसँग रहनुपर्छ, ऊ चाहिँ परमप्रभुको उपस्थितिमा रहनुपर्छ। अनि जो चाहिँ परमप्रभुको उपस्थितिमा रहन्छ नि, अनि त्यसलाई त परमप्रभुले हेर्नुहुन्छ है। परमेश्वरको उपस्थितिमा रहँदै गर्दा त ऊभित्र भएका खराबीका कुरालाई परमेश्वरले बताइदिनुहुन्छ। अनि तपाईँ पनि यति बिहानै, दिउँसो अथवा साँझमा परमप्रभुको वचनलाई सुन्नको लागि खडा हुँदै हुनुहुन्छ भने त तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हो नि। तपाईँ परमेश्वरको उपस्थितिमा बसेको कारणले गर्दा आज तपाईँको जीवनभित्र भएका कुरालाई तपाईँले छिमल्न थाल्नुहुन्छ। यदि तपाईँ बाबु हुनुहुन्छ र तपाईँको छोराले कुनै गल्ती गर्दैछ भने नि तपाईँले उसलाई माया गरेर भन्नुहुन्छ, छोरा यो चाहिँ गलत हो, यो चाहिँ खराबी हो, यसले तिम्रो भविष्यलाई ठिक गर्दैन, यसले तिम्रो वर्तमानलाई ठिक गर्दैन, यो कुरा तिमीले गर्दै गर्दा चाहिँ भोलिको दिनमा तिमीलाई यसले कहीँ न कहीँ तिमीलाई चोट्याउने काम गर्छ छोरा, त्यसकारण यसबाट निस्क भनेर तपाईँले बोल्नुहुन्छ नि। त्यसरी नै परमप्रभुले पनि तपाईँको जीवनमा, परमेश्वरले मेरो जीवनमा पनि त्यसरी नै काम गर्नुहुन्छ। कसरी काम गर्नुहुन्छ त भन्दा यूहन्ना 15:2 जब तपाईँ 2 जानुहुन्छ भने यसले लेख्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनिकन उहाँले छिमल्नुहुन्छ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ जुन बोटमा फल फल्छ नि त्यो बोटलाई चाहिँ उहाँले छिमल्नुहुन्छ, काटछाट गर्नुहुन्छ। छिमल्नुको अर्थ चाहिँ के त भन्दा नि त्यहाँनिर भएका खराब पात पतिङ्गर अथवा खराब डाँठ छ जसमा किरा लागेको छ, जो चाहिँ राम्रोसँग बढ्न सकेको छैन, जो चाहिँ धेरै प्रकारले नचाहिँदो कुराहरूतिर त्यो लागेको छ भने त्यसलाई उहाँले छिमलिदिने, काटिदिनुहुन्छ अनि त्यो फ्याँकिदिनुहुन्छ। त्यसले चाहिँ के त भन्दा नि त्यसले चाहिँ तपाईँलाई प्रभुसँग जोडिन सहायता गर्छ, तपाईँभित्र भएको अशुद्धतालाई त्यसले हटाउने काम गर्छ। कतिपल्ट हामी टमाटरको बोटमा होस् या अथवा कुनै पनि बोट बिरुवामा जुन पात चाहिँ पहेँलो भइसकेको छ, जुन पात चाहिँ मर्न लागिसकेको छ, त्यो पातलाई हामी निकालेर काटेर फ्याँकिदिन्छौँ ताकि बोटले असल प्रकारले खान पाओस्। त्यो नचाहिँदो ठाउँमा तपाईँसँग भएको त्यो एउटा असल कुरा त्यो ठाउँमा नजाओस् र त्यो खेर नजाओस् भन्नको लागि नि त्यहाँनिर तपाईँले छाँट्नुहुन्छ। त्यसरी नै परमेश्वरले पनि असल फल फलोस् भनेर तपाईँलाई छिमल्नुहुन्छ भनेर लेख्छ है त। अनि परमेश्वर आज तपाईँ र मेरो जीवनमा कतिवटा कुरा छिमल्न चाहँदै हुनुहुन्छ होला। अनि तपाईँलाई थाहा छ बाइबल धर्मशास्त्रमा पहिलो पत्रुस 5 अध्याय जसको 6 र 7 यसरी लेखेको हामी पाउँदछौँ। पहिलो पत्रुस 5 अध्याय जसको 6 र 7, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, आजको दिन चाहिँ फिक्रीको विषयमा, चिन्ताको विषयमा है, आज तपाईँ र मेरो जीवनमा भएको त्रासको विषयमा, डरको विषयमा, मानवीय सोच र विचारको विषयमा तपाईँले जेसुकै भन्नुहोस्, यी सबै कुरा चाहिँ फिक्री हो। तपाईँ भोलिको निम्ति सोच्दै हुनुहुन्छ, यो फिक्री हो है। अब मेरो जीवनमा के होला भनेर सोध्दै हुनुहुन्छ, यो फिक्री हो। तपाईँ विभिन्न प्रकारले धन सम्पत्तिलाई ब्याङ्कमा ब्यालेन्स गर्दै हुनुहुन्छ, यो फिक्री हो हैन। मैले यो पाप भन्न खोजेको भने फिक्री हो, किनभने हामीलाई थाहा छ यदि मैले जम्मा गर्न सकेन भने भोलि बिमारी हुँदै गर्दा मेरो परिस्थितिमा गाह्रो पर्ला, भोलि अप्ठ्यारो समयमा मलाई यो कुरा चाहिन्छ भनेर तपाईँले यसलाई सम्हाल्नु भएको छ, यो फिक्री हो। तपाईँले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ, यो पनि फिक्री हो। मैले यदि उसलाई प्रेम गरेन भनेदेखि मेरो छोरा बिग्रिन्छ। तपाईँले आफ्नो छोराछोरीलाई ताडना गर्नुहुन्छ, यो पनि फिक्री हो है। यदि यसलाई तपाईँले गर्नु भएन भनेदेखि नि तपाईँलाई लाग्छ कि मेरो सबै कुरा भत्किन्छ होला। अनि बाइबल धर्मशास्त्रले चाहिँ के भन्छ त भन्दा नि 7ले भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, मैले तपाईँलाई आफ्नो जीवनमाथि तपाईँ आदि शान्तिमा रहने, खुसीमा रहने, आनन्दमा रहने र तपाईँ परमेश्वरमाथि भरोसा गर्ने हो भनेदेखि तपाईँले आफ्नो फिक्री चाहिँ परमप्रभुमा अर्पण गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो चिन्ता चाहिँ परमेश्वरमा अर्पण गर्नुपर्ने हुन्छ। जुन दिन तपाईँले आफ्नो जीवनको फिक्री र चिन्तालाई परमेश्वरमा अर्पण गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ र म चाहिँ उहाँका मानिसहरू हुन्छौँ। तर हामीले उहाँलाई आफ्नो फिक्रीहरू हामीले उहाँमा समर्पण गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले भन्न खोजेको चाहिँ के हो त भन्दा नि, प्रभु तपाईँले चाहिँ मलाई यो फिक्रीबाट मुक्त गर्न सक्नुहुन्न, तर मेरो कर्मले नै म यो फिक्रीबाट मुक्त हुन्छु भन्ने हाम्रो विश्वास हो है। यदि हामी कुनै पनि हस्पिटलमा जान्छौँ अनि डाक्टरलाई गएर हामी भन्छौँ कि मेरो बिमारीहरूलाई पत्ता लगाइदिनुहोस्, मलाई चाहिँ यस्तो भएको छ, मेरो पेटमा दुखेको छ, ढाडमा दुखेको छ, खुट्टामा दुखेको छ भनेदेखि हामी डाक्टरलाई के भन्दैनौँ है, अब डाक्टर साहब तपाईँले गर्न सक्नुहुन्न म गर्छु, हामी कहिले पनि भन्दैनौँ। हामी सम्पूर्ण रूपमा डाक्टरमाथि भरोसा गर्छौँ, किनभने हामीलाई यसको ज्ञानै छैन, के कारण भयो हामी जान्दैनौँ। डाक्टरले भन्नुहुन्छ यसो गरेर लिएर आउनुहोस्, हामी त्यही गर्छौँ। डाक्टरले भन्नुहुन्छ यो औषधि खानुहोस्, हामी त्यही खान्छौँ। डाक्टरले भन्नुहुन्छ यहाँ जानुहोस्, हामी त्यहीँ जान्छौँ, किनभने हामीलाई थाहा छैन नि त। हाम्रो भरोसा हामी डाक्टरमाथि राख्छौँ, पूर्ण भरोसा हामी डाक्टरमाथि राख्छौँ। तर यदि हामी पूर्ण भरोसा राख्दैनौँ भने के हुन्छ, मैले यत्रो धेरै खर्च गर्दैछु, यो ठिक ठाउँमा छ कि छैन भनेर यदि तपाईँले त्यो चेकअपहरूलाई गर्न छोड्नुभयो, त्यो औषधिलाई खान छोड्नुभयो भने तपाईँ के हुन्छ?
त्यो बिमारीले हामीलाई झन् धेरै गाल्दै लान्छ, त्यो बिमारीले हामीलाई मृत्युसम्म पनि पुर्याउन सक्छ। त्यसकारण यदि हाम्रो शारीरिक जीवनबाट, शारीरिक कष्टबाट हामीले छुटकारा पाउने हो भनेदेखि नि हाम्रो भरोसा हामीले डाक्टरमाथि राख्नुपर्ने हुन्छ। पुरा भरोसा। त्यो औषधि के हो हामी जान्दैनौँ, त्यो उपचार के हो हामी जान्दैनौँ, त्यो कसरी गरिन्छ हामी जान्दैनौँ। अथवा अझ अपरेसनको केसमा जाँदै गर्दा त है त्यहाँनिर काट्नुपर्ने, नसाहरूलाई जोड्नुपर्ने, त्यहाँभित्र भएको अशुद्धतालाई निकाल्नुपर्ने हुन्छ। त्यो घडी नि हामी डाक्टरसँग पुरा भरोसा गर्छौँ र भन्छौँ, ल अब मैले मेरो जीवन तपाईँमा समर्पण गरेको छु, अब तपाईँले नै मेरो यो रोगलाई निकालेर मलाई चङ्गाई गर्नुहोस् भनिकन हामी भन्छौँ। त्यसरी नै मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले नै हामीलाई सिकाउँछ, तिमीहरूमा भएको फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने परमेश्वर तिमीहरूको वास्ता गर्नुहुन्छ भन्नुहुन्छ। परमेश्वर तपाईँको वास्ता गर्नुहुन्छ, परमेश्वर मेरो वास्ता गर्नुहुन्छ। परमप्रभु हामीलाई जीवन दिन चाहनुहुन्छ, परमेश्वर हामीलाई वृद्धि गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनको परिस्थितिबाट, सबै कुराहरूबाट परमेश्वर हामीलाई नै छुटकारा दिइकन उहाँको स्वतन्त्रतामा खडा गर्न चाहनुहुन्छ। त्यसको लागि नि हाम्रो भरोसा उहाँमाथि हुनुपर्छ। फिक्री सुम्पिदेऊ भन्नुको अर्थ नि म माथि भरोसा गर भनेको। तपाईँ र मैले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। जुन दिन तपाईँ परमप्रभुमाथि भरोसा गर्नुहुन्छ नि, तपाईँले भनेको चाहिँ यो हो, लौ प्रभु अब मेरो जीवन चाहिँ मैले तपाईँमा समर्पण गरेँ भनेको। तर यदि तपाईँ र मैले चिन्ता गर्छौँ भनेदेखि नि म मेरो जीवन तपाईँमा समर्पण गर्न सक्दिनँ, म यसलाई आफै मिलाउँछु, मेरो बलले, मेरो बुद्धिले, मेरो शक्तिले म यो कुरालाई मिलाउँछु भन्न खोजेको हो। अनि तर बाइबलमा तपाईँ र मेरो जीवनको निम्ति एउटा नयाँ आशा छ। परमेश्वर तपाईँ र म माथि भरोसा गर्नुहुन्छ, परमेश्वर तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, परमेश्वर तपाईँ र मेरो जीवनको निम्ति आफूले आफूलाई अर्पण गर्नुहुन्छ। किन त भन्दा नि परमेश्वरलाई यो थाहा छ। पहिलो पत्रुस 5:8 के भन्छ त भन्दा, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ भन्नुहुन्छ। भनेको मतलब हाम्रो विरुद्ध जुन शत्रु खडा भएको छ नि, त्यसले के गर्छ भनेर चाहिँ हाम्रो परमेश्वरलाई थाहा छ। त्यसकारण तपाईँ र मैले गरेको कतिवटा निर्णयहरूमा नि उहाँ रिसाउनुहुन्न है। हामीले उहाँमाथि भरोसा नगर्दै गर्दा, हामी चिन्ता फिक्रीमा जिउँदै गर्दा नि उहाँले हामीलाई लत्याउने, त्यागिदिने, लौ यसले मलाई भरोसा गरेन म यसलाई छोडिदिन्छु, उहाँले कहिले पनि भन्नुहुन्न। उहाँले सधैँ यही भन्नुहुन्छ, छोरा तेरो चिन्ता मलाई दिएन, तेरो चिन्ता मलाई दिएन, तेरो चिन्ता मलाई दिएन, छोरी तेरो पिर फिक्री मर्का मलाई दिएन, म यसलाई मिलाउँछु, म तेरो वास्ता गर्छु भनिकन परमेश्वर तपाईँसँग जोडिरहनुहुन्छ। नत्र भनेदेखि त कहिले हामी प्रभुदेखि टाढा भइसकेका हुन्थ्यौँ, कहिले हामी हाम्रो जीवनको परिस्थितिहरूदेखिबाट दूर भइसकेका हुन्थ्यौँ। तर हामीलाई आजसम्म पनि परमेश्वरले हामीलाई सम्हालिराख्नु भएको छ। कारण यो होइन हामीले उहाँमाथि भरोसा गरेको, कारण यो हो उहाँले हामीलाई प्रेम गरेको कारणले। तपाईँले उहाँमाथि पूर्ण भरोसा गरेको कारण परमेश्वर हामीमा रहनु भएको होइन। मैले सम्पूर्ण रूपमा विश्वासयोग्य जीवन जिएको कारण परमेश्वर मसँग जिएको होइन। मैले कुनै पनि गल्ती अनि पाप अनि अधर्म नगरेको कारण परमेश्वर मसँग रहेको होइन। मेरो प्रिय मित्र, परमप्रभुले मलाई प्रेम गरेको कारण, परमेश्वरले मेरो वास्ता गरेको कारण, परमेश्वर मसँग रहन चाहेको कारण नि आज उहाँ मसँग हुनुहुन्छ। मेरै कारण हो भनेदेखि त परमेश्वर धेरै अघि नै मबाट टाढा भइसक्नुहुन्थ्यो होला। यदि मेरै समर्पणताको, मेरै भरोसाको कुरा गर्ने, मेरै विश्वासको कुरा गर्ने हो भने त हामीले गन्यौँ भनेदेखि नि महिनामा सयौँचोटि हामी प्रभुलाई इन्कार गर्छौँ, सयौँचोटि हामी परमप्रभुको हृदय दुख्ने कुराहरू गर्छौँ, सयौँचोटि हजारौँचोटि हामी परमेश्वरको विरुद्धमा बोली पठाउँछौँ, गरी पठाउँछौँ, हेरी पठाउँछौँ, तर पनि परमेश्वरले हामीलाई छोड्नु भएको छैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन नि तपाईँको फिक्री परमेश्वरमा समर्पण गर्नुहोस्, किनभने उहाँ तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्न हिचकिचाउनु भएन, उहाँ स्वर्ग राज्यलाई छोडिकन संसारमा आउन हिचकिचाउनु भएन भनी हामी यस्तो परमेश्वरमाथि किन अभरोसा गर्ने, हैन? अनि उहाँमाथि भरोसा गरौँ, आफ्नो जीवन उहाँलाई समर्पण गरौँ। यसको अर्थ यो पनि होइन कि तपाईँले उहाँलाई भरोसा गर्नुहोस् अनि तपाईँ चाहिँ बेपरवाह भएर लापरवाहको जीवन जिउनुहोस् भनेको होइन। प्रभुमाथि भरोसा गर्नुको अर्थ चाहिँ उहाँको आज्ञाहरूमा जिउनु, उहाँको पवित्रतामा, उहाँको सत्यतामा जिउनु हो। अनि जब तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ नि, बाइबल धर्मशास्त्रले चाहिँ तपाईँलाई झन् असल प्रकारले उहाँसँग एउटा संसारिक जीवन जिउनलाई सहायता गर्छ। जुन काममा छ त्यसमा विश्वासयोग्य हुनलाई, जुन पढाइ छ त्यसमा विश्वासयोग्य भइकन जिउनलाई उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 55 अध्याय जसको 2 गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्, मेरो मनका विचारहरूले म दुखी छु, म व्याकुल छु। हेर्नुहोस् है, यहाँनिर साँच्चै नै परमेश्वरको एउटा जनले जहिले पनि परमप्रभुसँग माग्नुपर्ने कुरा चाहिँ के त भन्दा नि, परमप्रभु मतिर फर्किनुहोस् न, परमेश्वर मेरो कुरालाई ध्यान दिनुहोस् न, परमप्रभु म भित्र बन्दै गरेको कुरा, म भित्र हुँदै गरेको खराबीलाई मबाट हटाउनुहोस् न, हैन? अनि मेरो विचारहरूलाई, मेरो दुःखहरूलाई तपाईँले बुझिदिनुहोस् न भन्ने तपाईँ र मेरो प्रार्थना हो। जब तपाईँ र म यसरी प्रार्थना गर्छौँ नि, यो प्रार्थनाले चाहिँ साँच्चै नै परमप्रभुले छुटकारा ल्याउनुहुन्छ। अनि तपाईँतिर किन हेर्ने, हैन, मतिर किन हेर्ने त भन्दा नि, भजन सङ्ग्रह 55:22 भन्छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन भन्नुहुन्छ। परमप्रभु तपाईँतिर हेर्नु, परमेश्वरले मतिर हेर्नु अनि हाम्रा विचारहरूलाई बुझ्नुको एउटै कारण चाहिँ के त भन्दा नि, परमेश्वरमा जसले आफ्नो जीवनलाई समर्पण गर्छ नि, उसले आफ्नो चिन्ता अनि फिक्री चाहिँ परमेश्वरमा राख्छ है, परमेश्वरमा राख्छ। यदि तपाईँले आफ्नो जीवनको चिन्तालाई, आफ्नो जीवनको फिक्रीलाई, आफ्ना भविष्यका योजनाहरूलाई, तपाईँको दैनिकी योजनाहरूलाई यदि तपाईँ परमप्रभुमा राख्नुहुन्छ भनेदेखि नि तपाईँ चाहिँ निष्फिक्री हुनुहुन्छ, हैन? हामीलाई देशको चिन्ता गरिरहनु पर्दैन। मैले देशलाई कसरी सम्हाल्ने होला, यो देशमा बाटो कसरी मैले पुर्याउनु होला, तपाईँ र मैले चिन्ता गर्नुपर्छ र? पर्दैन। किनभने परमेश्वरले हामीभन्दा माथि धेरै ठुलो ठुलो मानिसहरू दिनुभएको छ, असल असल प्रकारको त्यहाँनिर इन्जिनियरहरू दिनुभएको छ, अनि त्यहाँनिर अफिसहरूमा ती सबै कुरालाई मिलाउने सबै असल असल मानिसहरू दिनुभएको छ। त्यसकारण हामी कहिले पनि चिन्ता गर्दैनौँ। हाम्रो धारामा पानी आएन भने, हाम्रो घरमा बत्ती आएन भने नि हामी चिन्ता गर्दैनौँ, किनभने हामीलाई थाहा छ हाम्रो सरकारले हाम्रो निम्ति भनिकन यी सबै कुरालाई पहिलेदेखि नै इस्टिमेट मिलाएर राखेको छ। जब हाम्रो घरमा कुनै कुराको बन्द हुन्छ, आपूर्ति बन्द हुन्छ, बत्ती बन्द हुन्छ भने हामी यहाँनिर गएर विद्युत प्राधिकरणलाई फोन गर्छौँ, उहाँहरू आउनुहुन्छ अनि उहाँले सबै कुरालाई ठिक ठिक पारिकन मिलाइदिनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले हामीलाई यही नै भन्दछ, तिम्रो चिन्ता अनि तिम्रो फिक्री चाहिँ परमेश्वरमा राख है, तिमी लिएर हुँदैन है। दूर दराजमा चाहिँ त्यहाँ बाटो पुगेन भनेर तपाईँ र मैले चिन्ता फिक्री गरेर हुँदैन है, अनि त्यो ठाउँमा चाहिँ पानी छैन भनेर हामीले फिक्री गरेर हुँदैन। किनभने यसलाई फिक्री गर्नको निम्ति हामीभन्दा माथि कोही व्यक्तिहरू खडा गरिदिनु भएको छ। यसको कारण चाहिँ के त भन्दा नि हामी ढुक्क हुन सकौँ है, हामी निष्फिक्री जिउन सकौँ, हामीले आफ्नो गर्ने कर्महरू गर्दै जाउँ, अरू सबै कुरा हामीलाई सरकारले जुटाउँदै हुनुहुन्छ है। हाम्रो देशको अन्न उब्जाउले हामीलाई खान पुग्दैन, तर हामीले खाइरहेका छौँ। किन? किनभने हाम्रो सरकारले हाम्रो निम्ति वास्ता गरिकन विभिन्न ठाउँहरूबाट यी कुरालाई जुटाइरहनु भएको छ है। तपाईँ र मैले कहिले पनि यो कुराको निम्ति फिक्री गरेका छैनौँ। हाम्रो लागि त पसलमै, घर नजिकको पसलमै हाम्रो निम्ति चामल आउँछ, दाल आउँछ, तेल आउँछ, नुन, सबै कुराहरू त्यहाँनिर आइपुग्छ। किन? किनभने हाम्रो निम्ति सरकार छ। सरकारले हाम्रो निम्ति सबै कुरालाई ठिक ठिक व्यवस्थाहरू गरिदिएको छ। एउटै कुरा, अब हामीले सरकार छ, व्यवस्था गर्नुभएको छ भनेर फ्रीमा त ती कुराहरू पाउँदैनौँ हैन। ती कुराहरू हामीले पसलमा गएर किन्नुपर्छ। अब हामीलाई दिएको चाहिँ आज्ञा चाहिँ के त भन्दा, तिमीले ठिक प्रकारको काम गर अनि रुपियाँ पैसा कमाऊ अनि त्यो पसलबाट किनेर ल्याएर तिमी खाऊ, आफ्नो जीविका उपार्जन गर भनेर बाइबलले भन्छ। अनि हामी के अरे सरकारले भनेको छ भने बाइबलले पनि हामीलाई दिएको कुरा चाहिँ यही हो, तिम्रो चिन्ता अनि फिक्री परमप्रभुमा राख, उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। हो, हामीले हाम्रो चिन्ता फिक्री परमेश्वरमा राख्नु, हाम्रो चिन्ता फिक्रीलाई उहाँको हातमा समर्पण गर्नुको अर्थ चाहिँ यो हो, हामी सुतेर बस्नु भन्ने होइन, हामी लापरवाह हुनु भन्ने होइन। हो, परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ, तर त्यसको लागि बेसिक कर्महरू त हामीले गर्न नै पर्छ, उहाँका आज्ञाहरूमा हामी जिउनु नै पर्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनको चिन्ता, फिक्री, दुर्बलता, समस्या सबै प्रभुमा राख्नुहोस्। उहाँले नै ती कुरालाई लिइदिनुहुनेछ अनि उहाँले नै तपाईँलाई उठाउनुहुनेछ। किनभने उहाँले कहिले यो भन्नु भएन, छोरा तेरो फिक्री ठुलो रहेछ, म यसलाई मिलाउन सक्दिनँ। उहाँले कहिले पनि भन्नु भएन, छोरी तेरो फिक्री त चिन्ता त ठुलो रहेछ, म यो कुरालाई मिलाउन सक्दिनँ भनेर उहाँले कहिले पनि भन्नु भएन। किनभने उहाँले तपाईँ र मेरो निम्ति आफ्नो प्राणसम्म अर्पण गर्नुभएको छ। उहाँले तपाईँ र मेरो निम्ति आफ्नो जीवनै दिनुभएको छ भने के उहाँले हाम्रो निम्ति यी कुरा गर्न सक्नुहुन्न र? गर्न सक्नुहुन्छ। केवल यति मात्रै हामीले गर्नु पर्यो कि हाम्रो भरोसा हामीले हाम्रो परमेश्वरमाथि राख्नु पर्यो। भजन सङ्ग्रह 94:19 भन्छ, जब मेरो मनमा ज्यादै फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो भन्छ। भन्नुको अर्थ नि, जब तपाईँ भित्र फिक्री बढेर आउँछ नि, यो फिक्री तपाईँले यदि परमेश्वरमा राख्नुहुन्छ भने परमप्रभुबाट चाहिँ तपाईँ र ममा सान्त्वना आउँछ।
त्यो सान्त्वनाले चाहिँ तपाईँ मेरो निम्ति आनन्दलाई ल्याउने काम गर्छ। मेरो प्रिय मित्र, सान्त्वनाले जीवनमा आनन्द ल्याउँछ। परमप्रभुमा अर्पण गर्दै गरेको फिक्रीले नि तपाईँभित्र छटपटी ल्याउँदैन, डाहा ल्याउँदैन, तर यसले आनन्द ल्याउँछ। अनि आज तपाईँलाई लाग्दैछ कि म चाहिँ चिन्तामा छैन, म चाहिँ फिक्रीमा छैन, मैले सबै कुरा परमेश्वरमा राखेको छु भन्ने कसरी थाहा पाउने? है, मैले मेरो फिक्री परमेश्वरमा राखेँ भने कसरी थाहा पाउने त भन्दा नि, जब तपाईँ फिक्रीमा हुँदै गर्दा हिजो चिन्तित हुनुहुन्थ्यो, कष्टमा हुनुहुन्थ्यो, दुःखमा हुनुहुन्थ्यो, जब तपाईँले परमेश्वरमा राख्नुहुन्छ नि तपाईँभित्र आनन्द सुरु हुन्छ। किनभने चाहिँ बाइबलले लेखेको कुरा है, यो मैले भनेको होइन, बाइबलले भन्छ जब मेरो मनमा ज्यादै फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो भनेको छ। जब तपाईँको फिक्री परमेश्वरमा राख्नुहुन्छ नि तपाईँभित्र आनन्द सुरु हुन्छ, मभित्र आनन्द सुरु हुन्छ, अनि यो आनन्दले चाहिँ जीवनमा परिवर्तन ल्याउँछ। मेरो प्रिय मित्र, जीवनको सबै परिस्थिति येशूको हातमा हामीले अर्पण गरौँ, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरौँ, ख्रीष्टमा आफ्नो जीवनलाई राखौँ, ताकि तपाईँ र मेरो जीवनमा नयाँ शान्ति र नयाँ आनन्दले भर्ने मौका पाओस्। चिन्ता र फिक्री दुष्टको काम हो, अन्धकारको काम हो, शरीरको काम हो, तर आनन्द परमेश्वरको काम हो। परमेश्वरले तपाईँ र मलाई संसारमा पठाउनु भएको चाहिँ फिक्री गर्नलाई होइन, चिन्ता गर्नलाई होइन, कष्टमा रुनको लागि होइन, हामीलाई आनन्द गर्नको लागि, रमाहट गर्नको लागि परमेश्वरले पठाउनु भएको हो। अनि यो रमाहट तपाईँ र मैले गर्नु नै पर्ने हुन्छ। मत्तीको पुस्तक 6 अध्यायमा गएर हामीले हेऱ्यौँ भने बाइबलले भन्छ, तिमी के को निम्ति चिन्ता फिक्री गर्दैछौ? कि तिमीले चिन्ता गरेर तिम्रो आयुमा तिमी सेकेन्ड थप्न सक्छौ? सक्दैनौ। सक्दैनौ भने किन चिन्ता गर्छौ, किन फिक्री गर्छौ भनेर बाइबलले भन्छ। भन्नुको अर्थ आज तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस् अनि परमप्रभुमाथि गरेको भरोसाले नि तपाईँमा आनन्द ल्याउने काम गर्छ, तपाईँको परिवारमा आनन्द ल्याउने काम गर्छ। जब तपाईँभित्र आनन्द आउँछ नि, यो आनन्दले चाहिँ तपाईँको दीर्घायुलाई सुरु गर्ने काम गर्छ। जसरी तपाईँले डाक्टरमाथि भरोसा गर्नुहुन्छ, जसरी तपाईँले सरकारमाथि भरोसा गर्नुहुन्छ, त्यसरी नै तपाईँले आफ्नो परमेश्वरमाथि पनि भरोसा गर्नुपर्ने हुन्छ। पूर्ण भरोसा, आँखा चिम्म गरेर उहाँमाथि भरोसा, कि यो भरोसाले चाहिँ तपाईँलाई साँच्चै नै स्वर्गीय महिमामा परमेश्वरले लानुभएको होस्। अन्तमा फिलिप्पी पुस्तक 4 अध्यायको 6 पदलाई हामी पाठ गर्नेछौँ र जसबाट पाएको आशिषमय वचनले तपाईँ र मेरो जीवनमा अझै ठुलो अनुग्रह हामीलाई परमेश्वरले थपिदिनुहुनेछ। यहाँनिर यसरी लेखेको छ, फिलिप्पी 4:6, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गर, निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस् भन्नुहुन्छ। भन्नुको अर्थ अब चिन्ता होइन रहेछ, अब त प्रार्थना गर्ने समय रहेछ। तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ भने नि अब चिन्ता होइन, अब प्रार्थना गर्न सुरु गर्नुहोस्, अब धन्यवाद दिन सुरु गर्नुहोस् है। चिन्ताको समयमा पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, भन्नुहोस् प्रभु तपाईँले मेरो चिन्तालाई लिनुभएको छ, तपाईँले मेरो फिक्रीलाई लिनुभएको छ, तपाईँले मेरो जीवनको निम्ति नयाँ आशाहरू पलाइदिनु भएको छ, म तपाईँ परमप्रभुमा भरोसा गर्छु भनिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, अनि फिलिप्पी 4:7 भन्छ, र समझैले नभ्याउन सकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको मतलब नि, जब तपाईँ आफ्नो जीवन, आफ्नो भरोसा उहाँमा राख्नुहुन्छ भनेदेखि नि त्यो घडीदेखि चाहिँ तपाईँमा शान्ति आउँछ, अनि त्यो शान्ति चाहिँ तपाईँको हृदयभित्र आउँछ। अनि त्यो शान्ति कसले ल्याउनुहुन्छ त? येशूले ल्याउनुहुन्छ, जो चाहिँ तपाईँ र मेरो समझभन्दा बाहिरको कुरा, कसरी यो शान्ति आयो भन्ने हुन्छ है। यो चिन्ताको समयमा, यो आपतको समयमा, यो कष्टको समयमा कसरी यो शान्ति आयो भन्ने सम्मको परिस्थिति परमेश्वरले खडा गर्नुहुनेछ अरे। अनि यो चाहिँ केवल परमप्रभुबाट मात्र आउँछ नि। यो कसरी आउँछ त भन्दा नि, फेरि पनि म 6 पढ्छु, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस् भन्नुहुन्छ। अब चिन्ता होइन, फिक्री होइन, तर प्रार्थना परमेश्वरमा घोषणा गर्नु, जाहेर गर्नु खाँचो छ। प्रार्थनामा उहाँको अगाडि उभिनु खाँचो छ। मेरो प्रिय मित्र, जब हामी यति गर्छौँ नि, यसले सबै कुरालाई परिवर्तन गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। मेरा प्रिय मित्रहरू, प्रभुसँग जोडिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामहरूलाई सम्झिन, स्मरण गर्नुहोस् र आफ्नो फिक्री परमप्रभुमा राख्नुहोस्। चाहे परिस्थिति जस्तै सुकै होस्, अवस्था जस्तै सुकै होस्, उहाँ तपाईँ र मलाई उठाउन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो जीवनको र कमजोरी तपाईँ जान्नुहुन्छ। यी सबै परिस्थितिहरूबाट हामीलाई उठाइकन तपाईँ आशिष गर्न सक्नुहुन्छ। जो आशिषले हामीलाई भर्नुहोस्, जो आशिषले हाम्रो जीवनमा अनुग्रह गर्नुहोस्, जुन कृपाले तपाईँ र मेरो जीवनलाई प्रभु भरिकन हामीलाई सहायता अनि कृपा गर्नुहोस्। हाम्रो कतिवटा चिन्ता फिक्री छ होला, जो कुरालाई हामीले मिलाउन खोज्दै गर्दा मिलेको छैन, बनाउन खोज्दै गर्दा बनेको छैन, तपाईँमाथि भरोसा गर्न खोज्दै गर्दा पनि कतिपल्ट भरोसामा जानै सकिँदैन। आजको दिन हामी प्रार्थना गर्छौँ, हाम्रो चिन्ता फिक्री, बोझ, दुर्बलता, समस्या सबै कुरा तपाईँमा राख्नको लागि हामीलाई शक्ति दिनुहोस्। तपाईँमाथि भरोसा गर्नको निम्ति हामीलाई शक्ति दिनुहोस्। पिता परमेश्वर, तपाईँको महानताले हाम्रो जीवनमा भर्नुहोस्, तपाईँको पवित्रताले हाम्रो जीवनमा भर्नुहोस् र हामीलाई आशिष तुल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा काम गर्नुहुनेछ, तपाईँको फिक्रीलाई उहाँले लिनुहुनेछ। केवल तपाईँ उहाँमाथि भरोसा गर्नुहोस्। बेथेल टिभीसँग जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि अरू धेरै मानिसहरूसँग यसलाई सेयर गर्नुहोला। तपाईँको हृदयभित्र आएका कमेन्टहरूलाई कमेन्टमा लेख्नुहोला। कुनै पनि वचनको अझै नयाँ प्रकाश आएको छ भने त्यो प्रकाशलाई कमेन्टमा लेख्नुहोला, ताकि हेर्ने र सुन्ने हरेक मानिसलाई त्यसले अझै धेरै आशिष तुल्याउन सकेको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष तुल्याउनु भएको होस्।